मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। सर्वप्रथम त जुन अभियन्ताहरूले लिपुलेक र कालापानीका बारेमा केही कुराहरू उठाउनु भएको थियो, सडकदेखि सदनसम्म तताउने काम गर्नुभएको थियो, अन्तत लगभग लगभग कार्यान्वयन हुनुभन्दा अगाडिको भनिन्छ नि फिल्डभन्दा अगाडिको प्रिन्सिपलमा सक्सेस भइसकेको छ। त्यसलाई धन्यवाद दिन चाहन्छौँ सबै अभियन्तालाई। र सँगसँगै आजको हामीले उठाइएको विषयवस्तु भनेको विदेशमा अलपत्र परेका नेपाली, त्यसमा पनि इन्डिया र गल्फ कन्ट्रीबाट लगातार कन्टिन्युसली हामीसँग अपडेट हुनुहुन्छ, सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ कहिले हामी सुरक्षित रूपमा नेपाल सेफ ल्यान्डिङ हुन पाउँछौँ, चाहे हामी आफ्नो पैसामा आउँछौँ, चाहे कोरोना टाइम अन्तर्गत हामी 14 दिन कुनै ठाउँमा बसेर मात्रै घर जाउँला, तर हामी आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईहरूले कहिले सहायता दिनुहुन्छ भनेर पटक पटक हामीमा पनि कुराहरू आइराखेका थियो। यो पछिल्लो चरणमा इन्डियाबाट सुरज छेत्री, जो अहिले गुणगाउँ नाथापुरमा बस्नुहुन्छ, उहाँले हामीलाई सयौँचोटि कन्ट्याक्ट गर्नुभयो। म र मेकिङ नेपालका डाइरेक्टर दिपेश राज पाण्डेसँग उहाँका धेरै भिडियो आइसके, धेरै कुराहरू आइसकेपछि अन्तत हामीले उहाँहरूका बारेमा पनि केही कुरा उठाउनुपर्छ भनेर आज हामी तपाईँहरू सामु प्रस्तुत भएका छौँ दर्शकबिन। र पछिल्लो चरणमा उहाँहरूले भनेका कुराहरू, भिडियोहरू पनि आउँदैछन्। अहिले उहाँहरू गुणगाउँ नाथापुरमा हुनुहुन्छ, 300 भन्दा बढी नेपाली हुनुहुन्छ। इन्डियन सरकारले, मोदी सरकारले के भनेर छ भन्दा अहिलेको अवस्थामा कसैले कसैलाई रेन्ट नलिनु, भाडा नलिनु, त्यसमा पनि विदेशमा बसेका नेपाली अन्य मान्छेसँग भाडाका कुरा नगर्नु भन्दा पनि त्यहाँका जुन बिजनेसम्यान हुन्छन्, लोकल जसले रेन्ट दिएको हुन्छ, उहाँहरूले उहाँसँग जबरजस्ती भाडा उठाएको, तर आफूले पाउने तलब अहिलेसम्म नपाएको। र सुरज छेत्रीले पटक पटक यसको समन्वय गर्न कोसिस गर्दा उहाँ पनि असफल भएर म आफै अब इन्डियनको टार्गेटभित्र पुग्न आँटियो दाई, कसरी हुन्छ, कुन हिसाबले हुन्छ, हाम्रा नेपालीलाई नेपाल सरकारसँग भनेर छिटोभन्दा छिटो ल्याउनको लागि पहल गरिदिनु भन्नुभयो। सँगसँगै म एउटा कुरा के अपडेट गराउन चाहेँ भने अहिले जति पनि 300 भन्दा बढी नेपाली हुनुहुन्छ, अधिकांश नेपालीहरू होटेलमा काम गर्नुहुँदो रहेछ र उहाँहरू बढी मात्रामा गुल्मी, त्यस पछाडि तपाईँको प्युठान, अर्घाखाँची र नेपालका अन्य भूभागबाट जानुभएको देखिन्छ। पूर्वाञ्चलबाट पनि केही मानिसहरूको, केही साथीभाइहरूको समूह देखिन्छ। र सँगसँगै एउटा इम्पोर्टेन्ट कुरा मैले गर्न पाएँ, उहाँहरूले स्यालेरी पाउनुभएको छैन। स्यालेरीको लागि उहाँहरूले लेबर कोर्टमा पटक पटक निवेदन दिएको, त्यो निवेदन सुरज छेत्रीले मसँग सुरक्षित छ भनेर हामीलाई पनि सम्भवतः भरेसम्म पठाउनुहुन्छ। जुन लेबर कोर्टमा उहाँले एउटा प्रस्ताव लानुभएको थियो, निवेदन दिनुभएको थियो, त्यो पनि सुरक्षित थियो। र सँगसँगै उहाँले आफ्नो नम्बर पनि दिनुभइरहेछ। यदि राष्ट्रले कसैले मलाई सोध्न चाहन्छ, यो सम्बन्धी कुरा गर्न चाहन्छ भने मेरो नम्बर 9667970560। यो कुरा रियालिटी हो। जस्तो हामीसँग आउने भिडियोहरू पनि कतिसम्ममा सत्य तथ्य हो भन्ने कुरा मेकिङ नेपाल र म स्वयंको तर्फबाट पनि अपडेट हुनु आवश्यक भएको हिसाबले हामीले उहाँहरूको रियालिटी सत्य तथ्यसम्म पुग्ने कोसिस गर्छौँ। र भोलि उहाँहरू 40 जना जसले 3000 देखि 6000 सम्म इन्डियन पैसा तिरेको कुरा आइरहेछ हामीसँग भएको अपडेटमा, 3000 देखि 6000 सम्म तिरेर 40 जना सुनौली नाकासम्म आउँदै हुनुहुन्छ। दर्शकबिन, फेरि यो शब्दलाई म दोहोऱ्याउँछु, भोलि उहाँहरू 40 जना सुनौली नाकासम्म आउँदै हुनुहुन्छ जसले इन्डियन ड्राइभरलाई, इन्डियन गाडी साउलाई 3000 देखि 6000 सम्म आफूसँग भएको पैसा दिएर आउँदै हुन्छ। अब यो प्रश्न नेपाल सरकारलाई हुनेछ, उहाँहरू आउनुहुन्छ नाकामा बरु भोकै मर्छौँ, केही पाइएन भने हिँड्दै जान्छौँ, त्यो पनि छोडेदेखि हाम्रो जीवन जस्तोसुकै होस्, तर इन्डियामा हामी बाँच्न धौधौ भइसक्यो। अब हामी टार्गेटभित्र पर्न सक्यौँ। हामीले स्यालेरी माग्ने क्रममा मैले पटक पटक दबाब दिँदाखेरि म पनि टार्गेटमा परेँ भनेर सुरज छेत्री हामीलाई पटक पटक भन्दै हुनुहुन्छ। र यी कुराहरू हामी विशेष त सरकारसँग भन्छौँ। पछिल्लो कदम तपाईँको जुन लिपुलेख सम्बन्धी भयो त्यो कार्यान्वयन नभएसम्म हामी शङ्कास्पदमा छौँ, तथापि यहाँहरूलाई हामी धन्यवाद दिन्छौँ किनकि यो देशका जिम्मेवार नागरिक पनि हौँ हामी। त्यस्तै अब विदेशमा बसेका नेपालीलाई तत्काल सरकार तपाईँ एकजनाले गर्ने होइन, तपाईँको समन्वय टिमले कसैले लिपुलेखतिर जानु पर्यो, कसैले नेपालमा बसेका नेपालीलाई कसरी सुरक्षिततिर लानु पर्यो, कोही तपाईँको विदेशमा बसेका नेपालीलाई तपाईँको इन्टायर टिमले प्रत्येकले आफ्नो तरिकाले आफ्नो क्षेत्रमा कोही लाग्दा सबै एकैतिर लाग्ने होइन, सबै तरिकाले तत्काल विदेशबाट आउने नेपालीलाई ल्याउनको लागि हामी मेकिङ नेपालले सरकारसँग अनुरोध गर्दछु। साथै एउटा मात्रै अन्त्यमा म एउटा मात्रै सरकारसँग अपडेट गर्दैछु, जुन 40 जना भोलि सुनौली नाकामा आउँदै हुनुहुन्छ, भोलि सम्भवतः उहाँहरू गुणगाउँ नाथापुरबाट हिँड्नुहुन्छ। हामीसँग आएको अपडेट अनुसार सायद त्यो भिडियो पनि हामी मेकिङ नेपालबाट दिनेछौँ। उहाँहरूलाई कसरी हुन्छ 14 दिनसम्म उहाँहरूलाई क्वारेन्टाइनमा राखेर आफ्नो घरमा कसरी पुर्याउने यो सरकारको व्यवस्था हुन्। ती 40 जना मध्ये कुनै पनि भोकले, रोगले, तनावले, पीडाले नमरुन् सरकार। ती पनि हाम्रै देशका मानिस हुन्, हाम्रै नागरिक हुन्। दुःखले गर्दा अर्काको देशमा दुःख गर्न जानुभएको, गरिबीको कारणले उहाँ जानुभएको, उहाँहरूको रहर होइन। उहाँहरूले हरेक कालखण्डमा नेपाल र नेपालीको लागि सदैव अगाडि आउनुभयो, यो देश र जनताको लागि सधैँ आउनुभयो। आज आफ्नो गरिबीको कारणले गर्दा इन्डियाको मरुभूमिमा बाध्य भएर मिडियासँग रुन कराउन लाग्नु भइरहेछ। हामीलाई यी कुराहरू पुर्याइदिनुहोस्। अन्त्यमा सरकार, सम्माननीय प्रधानमन्त्री केपी ओली लगायत इन्टायर सरकारसँग हामी भन्छौँ, विदेशमा बसेकालाई जति सक्दो सुरक्षित रूपमा 14 दिन क्वारेन्टाइनमा राखेर भए पनि उहाँहरूलाई ल्याउनु र भोलि जुन 40 जनाको समूह सुनौलीमा आउँदैछ उहाँहरूलाई कसरी यहाँहरूले प्रेजेन्टेसन गरिन्छ, कसरी उहाँहरूलाई एउटा व्यवस्थित रूपमा सेफ ल्यान्डिङ गर्नुहुन्छ, यो हाम्रो सबैको चासो विषयको भन्दै अब यी भिडियोहरू हेर्नका लागि अनुरोध गर्छु जुन हामीलाई सुरज छेत्रीले त्यहाँको यथा अवस्थाका भिडियोहरू खिचेर पठाउनु भएको छ।
मिलेको छ तपाईँहरूलाई होइन? कति कति पेटभरि खानुभएको छ, कस्तो छ यहाँ खाना बाँडिरहेको छ होइन? मिलेको?
त्यस्तै हो, कहिले पेटभरि पनि हुन्छ होइन, कहिले चाहिँ त्यस्तै हो।
हजुर, कमै नै हुन्छ होइन? अनि तपाईँहरू चाहिँ के के चाहनुहुन्छ, आह्वान चाहिँ के गर्नुहुन्छ सरकारसँग चाहिँ के माग्नुहुन्छ भन्नु, के चाहनुहुन्छ, के छ तपाईँको?
सरकारलाई चाहिँ हामी यति भन्न चाहन्छौँ कि अब जसरी हुन्छ आफ्नो जनताहरू चाहिँ युवाहरू होइन नेपालमा फिर्ता गरा भन्न चाहन्छौँ।
हजुर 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 हजुर, एकदमै। किनकि तपाईँहरू नेपाल जानुभयो भने घरमा नभए पनि ढिँडो आटो खाएर बस्न सकिन्छ हामी होइन?
एकदम एकदम।
एउटा कुरा अब हामीले नि माथि न्युजको लागि पहल गरिरहेको छु मैले नि होइन? मैले एक्लै सक्थेँ भने त मैले तपाईँलाई नेपाल छोडिदिएर आउँथेँ होला होइन? किनकि एक्लैले त केही गरे नि लाग्दैन, किनकि युवावर्गले नै लाग्ने हो, सब कुरा हुने हो होइन? तपाईँहरूले मिल्यो भने हामीले नि गर्न सक्ने हो, जति सक्छ त्यति गर्ने हो होइन? जतिसम्म तपाईँहरूलाई केही नि बाटो लाग्दैन तबसम्म खाना मिल्छ, खाना बाँडिरहेकै छ हामीले, खाना लिएर खानु होइन, केही नि त्यसमा प्रब्लम छैन होइन?
हजुर हजुर।
अब म चाहिँ यो न्युजलाई माथि उठाउने प्रयास गरेको छु होइन सबैलाई होइन? हामी चाहिँ अहिले काम छैन हाम्रो कसैको नि, 2 महिना भयो।
छैन, 2 महिनाभन्दा बढी भइसक्यो।
अनि के भयो खास, के काम बन्द, मालिक भाग्यो कि कस्तो के भयो, बन्द भयो के भयो?
मालिक त भाग्यो भन्दा पनि अब बन्द भयो होइन।
हजुर, अब लकडाउनले गर्दा होइन?
अब खानाहरू चाहिँ अब यही कम्पनी लाइनहरूमा अनि हस्पिटल लाइनहरूमा सप्लाई हुन्थ्यो के अरे, अनि अहिले लकडाउनको कारणले गर्दा चाहिँ सबै ठप्प छ, त्यसो गर्दा चाहिँ अनि बन्द छ।
हजुर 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 हजुर। अच्छा, तपाईँको नाम चाहिँ के छ?
मेरो चाहिँ राजीव गमा।
तपाईँ नाम चाहिँ के?
मेरो तुलबहादुर
तपाईँको नाम चाहिँ के? तपाईँको नाम चाहिँ के? तपाईँको नाम चाहिँ के? अच्छा, अरू तपाईँहरूको साथी अरू पनि यस्तो कति छ होला होइन?
छ हजुर।
हजुर, कतिजना जति छ टोटल तपाईँको?
दिल्लीमा छ हाम्रो लगभग 15-20 जना, अनि हामी चाहिँ यो गुडगाउँमा चाहिँ अहिले चाहिँ 5 जना छौँ।
हजुर, अच्छा, ल ठिक छ सर है। सर म सुरज छेत्री, घर चाहिँ नेपाल। हामी चाहिँ अहिले चाहिँ हामी पीडित छौँ, इन्डियाको गुडगाउँदेखि बोलिरहेको छौँ सबै। हामी चाहिँ सबै यो दाजुभाइ दिदीबहिनीहरू सबै हामी पीडित छौँ। हामी नेपाल आउन चाहन्छौँ। र अब हाम्रो भाइहरू हुन्छ र भाइ कहाँ हजुरको घर चाहिँ कता?
हजुर, मेरो नाम चाहिँ राजु गमा, अनि अर्घाखाँचीदेखि।
हजुर, सर बोल्नाले हजुर
हामी चाहिँ आगे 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 बढो आगे।
के भन्न चाहनुहुन्छ सरलाई?
यहाँ नेपाल सरकारले चाहिँ जति सक्दो उद्धार गरोस् भन्ने हामी चाहन्छौँ होइन।
हजुर, हामी चाहिँ पीडित छौँ सर, हामी चाहिँ एउटा घरमा आउन चाहिरहेका छौँ, नेपाल फर्कान चाहन्छौँ, भोलि चाहिँ हामी नेपाल बसेर केही गर्न चाहन्छौँ। प्लिज सर हामीलाई नेपाल फर्काइदिनुहोस्। धन्यवाद।
यो नेपाल गाडी आएको छ।
हेलो हजुर, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, बाँचिया छ, तर्सी तर्सी बाँचिया छ हजुर।
हजुर, अनि कस्तो खाना दाना त केही छैन के अरे है?
अब आफ्नो निजी त छैन, यही गली गली बाँडेको त्यही खाइएछ, परान बचाइएछ।
हजुर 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 हजुर। अनि के भन्न चाहन्छ, नेपाल जान चाहनुहुन्न तपाईँ?
नेपाल त जाने हो, खै अब नेपालले केही सिचुएसन बताएकै छैन, बोलाएकै छैन, केही सहायता गरेकै छैन, केही आवाज उठाएको पनि कोही गोर्ना गर्दैन हाम्रो आफ्नो आफ्नो देशको जनताको लागि।
हजुर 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 छैन। हजुर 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 हजुर। अरू के भन्न चाहनुहुन्छ सरकारलाई?
अब के गर्ने हजुर, सरकारलाई त के भन्ने हजुर। अब किसी तरह से आफ्नो नेपाली जनताहरूलाई चाहिँ नि आफ्नो देशमा भेजाओस्।
हजुर
अब योभन्दा ठुलो कुरो महत्त्वपूर्ण होला देश आफ्नो मरे पनि आफ्नो देशमा मरिहाल्ला।
हजुर
आफ्ना गाउँका छिमेकीहरूले जीवित व्यक्तिहरूले चाहिँ नि दाउरा देलान्, पानी देलान्।
हजुर हजुर
अब यहाँ त हामी चाहिँ नि प्रवासीहरू मरेर गइयो भने पनि पानी पनि मिल्नेवाला छैन, लावारिसमा ल कहाँ लगेर फालिदिने हो।
हजुर अनि कति दिन भयो यहाँ खाना तपाईँ लिन आउनु थाल्यो, कति दिन भयो?
2 महिना भयो हजुर, 2 महिना भयो।
2 महिना भयो। हजुर। अनि खाना यहाँबाट लानुभएको छ, केही छैन रुममा केही चिज पनि?
केही छैन यहाँ त, कमरा भाडा पनि बडो बहुत तङ गरेका छन्। अब मरौँ भने फाँसी लाएर मर्नु, आत्महत्या गर्न सकिनँ, बाँचौँ भने कसरी बाँचौँ भन्ने यहाँ हाम्रो ठुलो सङ्कट छ।
हजुर हजुर हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू अहिले चाहिँ?
छौँ यहाँ 6-7 जना अब यसै आपतकालीन बढेका यहाँ।
हजुर। हुन्छ। अनि त्यसो भने तपाईँले सरकारलाई त्यही भन्न चाहनुहुन्छ, नेपाल लैदियोस् भन्ने?
हाम्रो आफ्नो नेपाली जनता आफ्नो देशमा बोलाओस्, यही ठुलो सङ्कट छ।
हजुर
आफ्नो देशमा केही गरौँला, केही खाउँला।
हजुर
यहाँ गलीको कुकुर बनेर बाँच्ने अवस्था आयो। यो चाहिँ नि
हजुर हजुर
यही छ सर। आज अब के भन्ने, अब
हजुर। यहाँ मतलब यस्तो व्यवहार यस्तो छ होइन, खाना खानालाई।
बहुत खतरनाक। अगर यो कोरोना आयो, महिना लकडाउन, वो महिना तीस्रा चौथो चरणमा पुगिसक्यो।
हजुर।
यो कोरोना कम हुनेवाला छैन, बढ्दै जान्छ, छिटो ठिक हुनेवाला पनि छैन, यस्तो सङ्केत लाग्यो है।
अच्छा। हजुर हजुर। यहाँ लाइनमा खाना ल्याउनु चाहिँ कति छ व्यक्ति नेपाली चाहिँ?
अरे थुप्रो छन्, थुप्रो, गिन्तीको सामान छैन, थुप्रो थुप्रो
गिन्ती सामान छैन। तपाईँको विचारमा कति होला नि, कति होला नि विचारमा?
छन्, 200-250 जना छन्।
यही छन् है। अच्छा, ठिक छ ठिक छ। ल
ल ल लागिरहेको
तपाईँ चाहिँ कहाँ हो घर चाहिँ तपाईँको?
मेरो गुल्मी हो।
हजुर। अनि तपाईँले यहाँ खाना पाउनु भयो कि नै, कस्तो छ के छ खानाको बारेमा?
खाना पाइएछ, लाइनमा लागेर खाना लिनुपर्छ, लिन्छौँ, खाना खाएका छौँ, बाँचिया छ अहिलेसम्म।
हजुर। कस्तो? हजुर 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 हजुर। अनि खाना कस्तो मिठो छ कि नराम्रो छ कस्तो?
नै मिठो छ खाना, राम्रो छ
हजुर हजुर। के भन्न चाहनुहुन्छ खानाको बारेमा, कस्तो छ के छ, के भन्न चाहनुहुन्छ?
खानालाई, एकदम राम्रो छ। अब के गर्ने, के भन्ने र अब यस्तो अकाल उकाल परिरहेको छ, खाना खानु पऱ्यो।
हजुर हजुर एकदमै। अनि हजुर, सरकारलाई के भन्न चाहनुहुन्छ, घर जान चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ, कस्तो के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
र एकदम राम्रो छ खाना। घर जान चाहन्छौँ, अब गाडी गुडी सब केही मिलेको छैन, यस्तै पैसा छ, अकाल
हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू?
छौँ, मस्तै छौँ मान्छेहरू,
कति छौँ मस्तै, कति छौँ तपाईँहरू?
5-6 जना छौँ यहाँ स्टाफमा, 6 जना।
हजुर हजुर हजुर। के तपाईँको होटल बन्द भएर बस्नुभएको छ?
होटल बन्द भएर बसेको
ए ल सर ल। अनि तपाईँले त्यस पनि खाना त पाउनु भएकै छ कि होइन?
खाना खाइएछ अब।
अब जबसम्म खाना पाउनु भएको छ अब तबसम्म बस्नुहोस्, के गर्ने होइन। अब हामीले सहयोग गरेकै छौँ तपाईँलाई खानाको लागि होइन। अब चाहिँ त्यस्तै हो। अब लकडाउन खुल्यो भने मैले पनि प्रोसेस गरेको छु माथिसम्म। इधर से गर्न। हेलो नमस्ते।